जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। म लगायत हाम्रो इन्टायर टिम, मिडिया टिम, हामी आराम कुशलै छौँ। तपाईँहरूको प्रार्थनाको लागि म सधन्यवाद पनि भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ जीवनको आत्माको व्यवस्था भनेको के हो भन्ने आजको वचनको शीर्षक छ। र पवित्र बाइबलको रोमीको पुस्तक 8 अध्यायको 1 पददेखि 4 पदसम्म यहाँ पाप र मृत्युको व्यवस्थाको कुरा गरिएको छ, साथै जीवनको आत्माको व्यवस्थाको कुरा पनि गरिएको छ। यो खण्ड म पढिदिँदछु र यो खण्डमा यस प्रकारले पवित्र बाइबलमा लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ भनिकन यस खण्डमा बताइएको छ। जो पाप र मृत्युको व्यवस्था 2 पदमा एउटा कुरा त्यो बताइएको छ। र पाप र मृत्युको व्यवस्था भन्नाले जुन समयमा हाम्रो जिजुबुवा आदम र जिजुबुवा हवाले निषेधित फल खाइदिनु भयो, त्यो पछि मानिस आत्माबाट बाहिर शरीरमा निक्लिनु भयो र जीवन आत्माले चलाउनु पर्ने थियो, तर 5 इन्द्रियले चलाउन सुरु गर्यो र हाम्रो आत्मा चाहिँ एउटा पिँजडामा परेको सुगा जस्तै भइदियो र आत्मा दासत्वमा यानि बन्धनमा पर्यो र हामीले जिन्दगी शरीरबाट चलाउन सुरु गर्यौँ। र यो 5वटा इन्द्रियले चलाएको जो हाम्रो जीवन छ, हाम्रो सिद्धान्त छ, हाम्रो बसोबास छ, हाम्रो व्यवस्था छ, त्यसलाई चाहिँ पवित्र बाइबलले पाप र मृत्युको व्यवस्था भनेर चाहिँ भन्नुभएको छ। जो सम्बन्धी रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ, जे म असल गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे म गर्न चाहन्न म त्यही गर्छु भने त्यो गर्ने म होइन रहेछ, तर ममा रहेको पाप रहेछ भनेर चाहिँ उहाँले त्यसरी त्यो डिफाइन, त्यो वर्णन गर्नुहुन्छ। र एउटा परमेश्वरको दासले पनि आफ्नै शरीरमा पाप र मृत्युको व्यवस्थाले काम गरेको उहाँले देख्नुहुन्छ र अन्तमा गएर हाय म कस्तो दुखी मानिस, मलाई कसले बचाउन सक्ला भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि उहाँले नै प्रत्युत्तर दिनुहुन्छ कि प्रभु येशूले, उहाँको अनुग्रहले भनेर चाहिँ उत्तर दिनुहुन्छ। र आत्माले हाम्रो 5वटा इन्द्रियलाई गाइड गरेर, अगुवाई गरेर लिएर जानुपर्ने, तर हाम्रो यो 5वटा इन्द्रियले अहिले हाम्रो आत्मालाई घिसारेर लगिरहेको अवस्था छ। र यो 5वटा इन्द्रियले राज्य गरेको कुरालाई चाहिँ पाप र मृत्युको व्यवस्था भनेर बाइबलमा सजिलो भाषामा बताइएको छ भने जो आत्माले शासन गर्न सुरु गर्दछ, यानि हामी गर्न दिँदछौँ, त्यतातर्फ भोट हाल्दछौँ, मन लगाउँदछौँ, त्यो अवस्थामा चाहिँ जीवनको आत्माको व्यवस्थाले हामीले शरीरलाई राज्य गर्न दिँदछौँ, जुन समयमा हामी पाप गर्न छोड्दछौँ। र कतिपय समयमा हामी पत्रिकाहरूमा पढ्दै गर्दाखेरि टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने भनेर चाहिँ नेताज्यूहरूले भाषण गर्दै गर्नुभएको हामी सुन्दथ्यौँ। नभन्दा यो पुच्छर जस्तो चाहिँ 5वटा इन्द्रिय भइदियो, टाउको चाहिँ हामीले सम्झ्यौँ आत्मा। आत्माले अगुवाई गरेर लिएर गएको खण्डमा ठिक प्रकारको कुराहरू हुँदछ, तर पुच्छरले अगुवाई गरेर लिएर गएको खण्डमा बेठिक कुराहरू हुँदछ। पुच्छरले टाउको हल्लाउनु हुँदैन भनेर चाहिँ भनिएको कुराहरू सम्बन्धी त्यो प्रकारको अर्थ पनि लाग्दछ। हामी यहाँ देख्दछौँ कि यहाँ दुईटा व्यवस्थाले हाम्रो जीवनमा काम गरिरहेको छ र यसलाई अझ सजिलो बुझ्नको लागि 2017 सालदेखि 2046 सालसम्म पञ्चायती व्यवस्था नेपालमा लागू थियो र पञ्चायती व्यवस्थामा प्रभु येशूको विषयमा प्रचार गर्नेलाई 3 वर्ष जेल, बप्तिस्मा दिनेलाई 6 वर्ष जेल र विश्वास गर्नेलाई 1 वर्ष जेल, त्यो प्रकारले तोकिएको थियो। तर 2046 आएपछि त्यहाँ एउटा ठुलो परिवर्तन भयो, बहुदल व्यवस्था आयो र त्यसपछि गएर 63मा त झन् लोकतन्त्र भइदियो। त्यसपछि चाहिँ हामी इसाईहरू, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नेहरू, प्रभु येशू भनेर चाहिँ भन्नको लागि हामी डराउनु परेन। हामीले यसरी मण्डलीमा खुल्लम खुल्ला प्रचार प्रसारहरू गर्न पायौँ। हामीले मण्डलीमा खुल्लम खुल्ला प्रभु येशूको विषयमा हामीले सुन्न पायौँ। तर त्योभन्दा अगाडि जुन व्यवस्था थियो, पञ्चायती व्यवस्थाको जुन व्यवस्था थियो, त्यो व्यवस्थामा चाहिँ हामीले यो सत्य कुरा, प्रभु येशूमा मुक्ति छ, उद्धार छ, पाप क्षमा छ भन्नु पाइँदैन थियो। र त्यो समयमा त्यसो भनिएको खण्डमा हामीलाई तुरुन्तै पक्रेर लगेर जेल हाल्दथे र हाम्रो आदरणीय कति दाईहरू र कति दिदीज्यूहरू उहाँहरू जेल सजाय भोग्नु पनि भयो त्यही व्यवस्थाको आधारमा। तर त्यहाँ अर्को व्यवस्था आयो 2046मा। अब हामीले आफ्नो इच्छाले विदेशको भूमिमा गएर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेर फर्केको हो भने आफूले विश्वास गरेको कुराहरूलाई हामीले स्वतन्त्रपूर्वक मान्न पाउँछौँ भन्ने त्यो प्रकारको व्यवस्था भयो। 63मा त झन् अझ खुल्ला भयो, जसको परिणामस्वरूप अहिले हामीले प्रभुलाई मान्नको लागि, प्रचार गर्नको लागि हामीले स्वतन्त्रता पाइरहेका छौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै नै यहाँ पाप र मृत्युको व्यवस्था जो शरीरको कुरा थियो, त्यो कुराले हामीलाई नरकतर्फ लगिरहेको थियो। तर जीवन र आत्माको व्यवस्था जो ख्रीष्ट येशू शरीरमा धरतीमा आउनुभयो, क्रुसमा बलि हुनुभयो र क्रुसमा बलि हुन भए पछाडि हामीले पाउने दुःख कष्टहरू उहाँको शरीरमा उहाँले नै भोगिदिनु भयो। र उहाँले अब नयाँ एउटा व्यवस्था, म गएपछि तिमीहरू भएकोमा म पवित्र आत्मा पठाइदिनेछु र पवित्र आत्माले तिमीहरूलाई हरेक कुराहरूमा अगुवाई गर्नुहुन्छ भनिकन उहाँले आत्माको व्यवस्था सम्बन्धी कुरा गर्नुभयो। नभन्दै उहाँ बौरी उठ्नुभएको करिब 50 दिनपछि पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर हामीसँग बसोबास गर्नको लागि झर्नुभयो र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने हरेक व्यक्तिको भित्र पवित्र आत्मा परमेश्वर बसोबास गरिराख्नु भएको छ। र हामीले आत्मातर्फ मन लगाइएको खण्डमा पवित्र आत्मा परमेश्वरले हाम्रो जिन्दगीलाई यो जीवनको व्यवस्था अनुसार, विजय अनुसार, पाप नगरी जिउने कुराहरू सम्बन्धी उहाँले हामीलाई सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। यो नियम यानि व्यवस्था सम्बन्धी हामीले विचार गरौँ। जसरी हामीले नेपालमा यहाँ एउटा ढुङ्गा समातेर तल छोड्यौँ भने पनि तलै खस्छ। अमेरिकामा गएर एउटा ढुङ्गा समातेर तल छोड्यौँ भने नि तलै खस्छ। हामी इजरायलमा गएर एउटा ढुङ्गा, यरुसलेममा गएर एउटा ढुङ्गा समातेर छोड्यौँ भने पनि यो तलै खस्छ। र यो सबैतिर पाप र मृत्युको व्यवस्था त लागू नै हुन्छ, तर एक अवस्थामा अब त्यहाँ तल ढुङ्गा खस्दैन। जब हामीले खस्दै गरेको ढुङ्गालाई माथिबाट दाहिने हातबाट छोड्दै गरेको ढुङ्गालाई देब्रे हातबाट हामीले यसरी थाम्यौँ भने यहाँ त्यो ढुङ्गा तल भुइँमा खस्दैन। त्यो जो ग्राभिटेसनल फोर्स छ, शक्ति छ, त्यो गुरुत्वाकर्षण शक्ति जो छ त्यो ढुङ्गामा लागिराखेको छ। यद्यपि त्यहाँ अर्को शक्ति तलबाट आएको छ, त्यो शक्तिले यहाँ थामिरहेको छ। भने जस्तै त्यो पाप र मृत्युको व्यवस्था छँदैछ। त्यो पाप र मृत्युको व्यवस्था बोक्ने शरीर हामीले बोकेर नै हिँडिरहेका छौँ। तर अब पवित्र आत्मा परमेश्वर अर्को शक्ति आएर हामीभित्र हाम्रो हृदयमा वास गरिराख्नु भएको छ। हामीले हाम्रो मन आत्मातर्फ लगायौँ भने जीवन र शान्ति आइहाल्छ। जीवनको आत्माको व्यवस्था हाम्रो जीवनमा सुरु भइहाल्छ। तर हामीले मन यता शरीरतर्फ लगायौँ, पाँच इन्द्रियतर्फ लगाएको खण्डमा फेरि पाप र मृत्युको व्यवस्थाले हाम्रो जीवनमा राज्य गर्न सुरु गर्छ। रोमीको पुस्तक 8 अध्याय भनेअनुसार यसले मृत्यु ल्याउँदछ। यसले दिने पुरस्कार चाहिँ मृत्यु हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्माको व्यवस्था भनेको पवित्र आत्मा परमेश्वरले हामीलाई अगुवाई गर्नको लागि जो प्रभु येशूले क्रुसबाट हाम्रो पाप खतम पारिदिनु भयो, त्यसपछि हामीलाई जीवन जिउनको लागि जो पवित्र आत्मा परमेश्वर पठाइदिनु भयो। अब जीवनको आत्माको व्यवस्था भन्नाले चाहिँ हामीले यतापट्टि आत्मातर्फ मन लगायौँ, यता शरीरबाट हामी आत्मातर्फ बसाइ सर्यौँ भने आत्माको व्यवस्थामा हामी हिँडेको हुन्छ। त्यसरी नै हामीले जीवन लिएर जानुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।